एकतामा आबद्ध भयौँ। हामी जाति जातिमा, धर्म धर्ममा हामीलाई विभाजित गर्न खोजिन्छ। जाति जातिमा विभाजित भएर कमजोर हुने होइन, धर्म धर्ममा विभाजित हुने होइन। यो नराम्रो प्रवृत्ति, नराम्रो विचार, नराम्रो कामलाई समर्थन गर्न सकिँदैन, त्यसलाई सम्झाउनुपर्छ। नराम्रोलाई सम्झाउने हो। कुनै जाति नराम्रो हुँदैन, सबै जाति असल छ, सबै जाति राम्रो छ। कुनै पनि जातिभित्र कोही कोही नराम्रो पनि निस्किन सक्छ। कुनै पृष्ठभूमि नभएका, कुनै एक थोकको योगदान नभएका, कुनै समाज कहिल्यै नसोच्ने खालका, आफ्नो अहङ्कार देखाउने खालका, कोही सडकमा भने सुनिन्छ, अब म यस्तो नभइकन हुँदैन, म उस्तो नभई यो देश बन्दैन। बाबा उनीसँग के जादुको छडी छ त्यस्तो? क्षेत्र भूगोल भूगोलमा विभाजित हुने होइन। मधेसी र पहाडीको हिसाबले, पूर्वेली र पश्चिमेलीको हिसाबले, अनि एक ठाउँ र अर्को ठाउँको हिसाबले, एक जात र अर्को जातको हिसाबले घृणा गर्ने होइन। त्योसँग होसियार हुनुपर्छ हरेक जातिले। तर हामीसँग राष्ट्रिय भावना हुनुपर्छ। यस निवेदनमा भनिएको कुरामध्ये यो फैसला पहिचान विरोधी छ भन्ने त कसरी छ यहाँ? यसलाई अरू जेसुकै भने पनि पहिचान विरोधी भन्न चाहिँ अलिक मिल्दैन। पहिचान विरोधी भन्दा हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो संस्कृतिका विरुद्ध हुन्छ है फैसला भन्ने कुरा एउटा छलफलको विषय हो। तर यो चाहिँ पहिचानको विरोधी भनेर यसलाई सानो अर्थमा होइन, यसलाई व्यापक अर्थमा मात्रै भन्न सकिन्छ, व्यापक अर्थमा मात्रै। त्यसो भएर मलाई लाग्छ के भने हामीले राष्ट्रिय एकतामा जोड्नुपर्छ। नेपालीलाई फुटाएर नेपालको अस्तित्व समाप्त पार्ने र नेपालीको अस्तित्व समाप्त पार्ने खेल हुन सक्छ। कुनै नीति छैन, कार्यक्रम छैन, त्यस्ता खालका मान्छेहरू, भुइँफुट्टा मान्छेहरू, भुइँफुट्टाहरूको त तमासा देखिरहेको पनि छ ती के गर्दैछन् भनेर। तसर्थ राष्ट्रिय एकताका साथ हामी जानुपर्छ। राष्ट्रिय एकताको भावमा राष्ट्रलाई मजबुत बनाउनुपर्छ। जनता एक छौँ र मजबुत छौँ।